नेपाली कांग्रेसले 77 जिल्लामा जुन वृहत प्रदर्शन हामी भोलि गर्दैछौँ, त्यो कार्यक्रम अन्तर्गत नेपाली कांग्रेस चितवनले सम्पूर्ण तयारीहरू हाम्रो अन्तिम चरणमा पुगेको छ। विशेष गरी तपाईँहरूले केही जिज्ञासा राख्नुभएको छ र केही नेपाली कांग्रेसमाथि थपिएको चुनौतीको विषयमा पनि तपाईँहरूले कुराहरू उठान गर्नुभएको छ। सबैभन्दा पहिला त हामीले यो चोटिको प्रदर्शन अत्यन्त शान्तिपूर्ण ढङ्गबाट र नेपाली कांग्रेस चितवनले अहिलेसम्म गरेको यो विगत केही हामीले लगातार हरेक वर्ष यो तिनवटा यो आन्दोलन हामीले गरेका छौँ। यो चोटिको हामी सबैभन्दा धेरै अनुशासित र मर्यादित ढङ्गबाट हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। त्यसका लागि हामीले पार्टीका स्वयंसेवकको लागि हामीले नेपाल तरुण दलले गर्दैछ। अघिल्लोचोटि कार्यक्रमहरू अलि अव्यवस्थित भयो भन्ने व्यापक गुनासोहरू पनि आएको कारणले हामी यो कार्यक्रमलाई व्यवस्थित गर्ने ढङ्गबाट लागिपरेका छौँ। र सबैभन्दा पहिलो कुरा त तपाईँहरू यो जनमास कति हुन्छ भने हामीले कम्तीमा 25,000 के अरे चितवनवासी नेपाली काङ्ग्रेसका आस्थावान, प्रजातन्त्रमा आस्थावान दाजुभाइहरू उपस्थित हुन्छ, दिदीबहिनीहरू उपस्थित हुन्छ भन्ने नेपाली कांग्रेस त्यो कुरामा विश्वास गर्दछ। र थप तपाईँहरूले भने जस्तै राजावादीहरूले केही समय यहाँ राजा चाहियो भनेर सडकमा लोकतान्त्रिक गणतन्त्रको विरुद्ध जुन नारा लगाए त्यसको उत्तर दिने दायित्व पनि नेपाली काङ्ग्रेसकै हो। र विशेष गरी अहिले वर्तमान सरकार लोकतान्त्रिक गणतन्त्रप्रति इमान्दार नभएको कारणले अहिले धमिलो पानीमा माछा मार्ने दाउ केही मान्छेहरूले केही समूहहरूले गरेका छन्, त्यसको जवाब हामी भोलि सडकबाटै दिन्छौँ। र हामी लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गऱ्यौँ, यो धेरै यसको समय पनि भएको छैन र यो लोकतान्त्रिक गणतन्त्र रूपी व्यवस्था यसलाई एकछिनलाई यसलाई गाडी मान्ने हो भने यो गाडी यो बलियो छ, गाडी राम्रो छ, यसका चालकहरू गलत परे। गाडी राम्रो छ भने गाडी सही ढङ्गले अगाडि बढाउन सकेन भने चालक फेर्ने हो, गाडी फेर्ने होइन। त्यो कारणले लोकतान्त्रिक गणतन्त्रभित्रै सबै कुरा छ र अहिले राजावादीहरूले सडकमा आएर राजा चाहियो भनेर आन्दोलन गर्ने अधिकार पनि त यो लोकतान्त्रिक गणतन्त्रले दिएको छ नि। त्यसैले यो व्यवस्थाको विकल्पमा कांग्रेस खोज्दैन र हामी त्यसको जवाब अस्तिको र्यालीको एक ढङ्गले तपाईँहरूले भने जस्तै त्योभन्दा कम्ती हुन्छ कि भनेको तपाईँहरू विश्वस्त रहनुहोस्। नेपाली काङ्ग्रेसको भोलिको प्रदर्शन शानदार ढङ्गको प्रदर्शन चितवनमा हुन्छ। त्यसका लागि हाम्रा पार्टीका 98वटा वडाहरूबाटै सबै वडाबाट हाम्रो भोलि हाम्रो आन्दोलन उत्तिकै ढङ्गबाट सहभागिता हुन्छ र हामी ठ्याक्कै निश्चित यो ठाउँबाट होइन कि हामी आम 98वटाबाटै हाम्रा पार्टीका 7वटा स्थानीय पालिकाहरू पूर्ण रूपमा परिचालित छ, पार्टीका 6वटा प्रदेश समितिहरू पूर्ण रूपमा परिचालित छ, पार्टीका 3वटा क्षेत्रीय समितिहरू पूर्ण रूपमा परिचालित छ, भातृ सङ्घ सङ्गठनहरू नेपाली कङ्ग्रेसका सबै भातृ सङ्घ सङ्गठनहरू पूर्ण रूपमा भोलिको आन्दोलनलाई सशक्त पार्न लागिसकेको अवस्थामा भोलिको आन्दोलन अहिले मैले यहाँबाट भन्ने भन्दा पनि भोलि तपाईँहरू स्वयं त्यसको प्रत्यक्षदर्शी हुनुहुन्छ र वृहत प्रदर्शन हुने हुन्छ भन्ने कुरामा नेपाली कांग्रेस चितवन हामी पूर्ण विश्वस्त छौँ। र विशेष त अब यो आन्दोलनलाई मर्यादित संयमित बनाउने र हामी अत्यन्त एउटा अनुशासित ढङ्गबाट यो कार्यक्रम गर्छौँ। र अहिले विशेष गरी राष्ट्रिय रूपमा यो 77 जिल्लामा सञ्चालन हुने आन्दोलन हो। राष्ट्रिय रूपमा जे कुराहरू उठाइएका छन्, आज सरकार जुन ढङ्गबाट लागेका छन्, एउटा हाम्रा पार्टीका वरिष्ठ नेतामाथि तनहुँमा आक्रमण भएको छ, त्यो सङ्केत हो। एउटा लोकतन्त्रमाथिको प्रहारको रूपमा नेपाली काङ्ग्रेसले त्यो घटनालाई लिएको छ र त्यसको जवाब पनि हामी भोलि सडकबाटै दिन्छौँ। र अहिले विशेष गरी हामी स्थानीय रूपमा पनि केही कुराहरू छन्। आज भोलि हामी चितवनका अधिकांश स्थानीय निकायको निर्वाचनमा हामी हार्यौँ, सङ्घीय प्रादेशिक निर्वाचनमा हामी विविध कारणवश हामीले निर्वाचन हार्यौँ। त्यसको अर्थ हामी चितवनमा निर्वाचन जित्नै नसक्ने अवस्थामा होइन भन्ने कुराको सन्देश पनि हामी दिन्छौँ। र हामीले अघिल्लोचोटि नै हामीले एउटा चितवनमा सन्देश दिइसकेका छ कि वर्तमान वाम गठबन्धन एउटै पार्टी बनिसक्यो, नेकपा बनिसके पछाडि भएको निर्वाचनमा हामीले चितवनको तिनवटै वडाको निर्वाचन हामीले जितेका छौँ। हामीले भरतपुर 16को अहिलेसम्म कहिले नजितेको निर्वाचन वामपन्थी एक ढिक्का हुँदाखेरि पनि हामीले त्यो निर्वाचन जितेर देखाएको छौँ। त्यो कारणले चितवनमा कांग्रेस शक्ति कति छ भनेर यहाँ देखाउनु पर्ने परिस्थिति पनि भएको हो कि भन्ने हामीलाई लागिरहेको छ। किनभने यहाँ कतिपय सरकारी निकायहरू एकदम के अरे कम्युनिस्टमय बनाउन लागेका यहाँका विभिन्न के अरे अस्पतालहरूको कार्यशैलीहरू हामीले गम्भीर ढङ्गबाट हेरिराखेका छौँ। नगरपालिकाका गतिविधिहरूलाई हामीले काङ्ग्रेसले गम्भीर ढङ्गबाट हेरिराखेका छ। यहाँ भरतपुर महानगरपालिकामा काङ्ग्रेसकै बलबाट रेणु दाहाल मेयर बन्नुभएको छ, तर उहाँका गतिविधिलाई पनि हामी हेरिराखेका छौँ। यहाँ अहिले पछिल्लो चरणमा कतिपय वडाका विद्यालय व्यवस्थापकका सीमाहरू समेत एउटा विद्यालय एउटा वडामा पर्छ। विगत प्रारम्भदेखि नै, जसको स्थापना कालदेखि नै जुन ढङ्गले के अरे जसो सीमा निर्धारण गरेको छ त्यसलाई तोडमोड गर्ने ढङ्गबाट अहिले कतिपय स्थानीय कुराहरू पनि त्यो पनि हामी भोलिको सभामा हाम्रो विषयवस्तु छन्। यहाँ कतिपय अस्पताल अब के अरे होला राजनीतिमा जितार हुन्छ, हामी निर्वाचन हार्यौँ, हामी निर्वाचन हारेको कुरालाई हामीले स्वीकार गरेका छौँ। हामी निर्वाचन हारियो भनेर रुँदै कराउँदै हिँडे पनि छैनौँ र फेरि चुनाव गर्नु पर्यो हार्यो भनेर हामी हिँडे पनि होइन। त्यो कारणले हामीले निर्वाचन परिणामलाई स्वीकार गरेका छौँ, हामी हारेका छौँ। तर अहिले त्यो हारेको मतलब हामी के अरे कतिपय ठाउँमा तुल्य तुल्य भएर नै हारेको हो। तर अहिले यहाँ कतिपय ठाउँहरू देखेको छ एउटा अस्पतालका विधि विधानहरू विपरीत गएर यहाँ के अरे लोकसेवा आयोगले लिनुपर्ने परीक्षाहरूलाई समेत यहाँ के अरे आन्तरिकरण ढङ्गबाट एकदम के अरे आफ्ना कार्यकर्तालाई भर्ती गर्न खोजेको भन्ने पनि सूचनाहरू हामीलाई आएको छ। त्यसैले भोलि हामी स्थानीय मुद्दाहरूलाई पनि हामी के अरे उठाएर स्थानीय रूपमा के अरे काङ्ग्रेसलाई बाइपास गरेर कसैले जान खोजेको छ भने ती मान्छेहरूलाई खबरदारी गर्नको लागि पनि हाम्रो राष्ट्रिय राजनीतिक मुद्दाहरूलाई सँगसँगै छ। अहिले तपाईँहरूले देखिराख्नु भएको छ मुलुक एकातिर कोरोना सङ्क्रमण छ, प्रधानमन्त्री स्थायी समितिको बैठकमा जाने कि नजाने भन्ने कुरामा विवाद छ। नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादसँग हाम्रो केही लेनदेन छैन, हामीलाई त्योभित्र हामीलाई छिर्नु पनि छैन। तर नेपाल कम्युनिस्ट पार्टीभित्र आन्तरिक रूपमा विभक्त भएर देशलाई अनिर्णयको बन्दी बनाउने अधिकार केपी ओलीलाई छैन। या त उहाँले सक्नुहुन्न भने त्यो उहाँको पार्टी कसरी चलाउने उहाँको कुरा हो, तर देश चलाउनलाई चाहिँ उहाँले सक्नु भएको छैन। त्यसैले जुन ढङ्गले उहाँले चलाइराख्नु भएको छ, आज एउटा अकर्मण्य ढङ्गबाट एउटा उहाँ लागिराख्नु भएको छ, एउटा पार्टीको लोकतन्त्रको लागि जसले जीवनभर एउटा आफ्नो समर्पण गरेको छ। आज रामचन्द्र पौडेल एउटा काङ्ग्रेसको नेता मात्र होइन, उहाँ यो देशको एउटा निष्ठावान नेताको रूपमा एउटा मुलुकको सभामुख भइसकेको मान्छेमाथि एउटा पुलको उद्घाटन गर्ने नाममा उहाँमाथि त्यत्रो दुर्व्यवहार गरेर 3-3 घन्टा थुनिएको छ। यो कुरालाई हामीले लोकतन्त्रमाथिकै प्रारम्भ यो आक्रमण हो, आक्रमणको प्रारम्भ हो भन्ने ढङ्गबाट लिएका छौँ। त्यसैले भोलिको प्रदर्शनमा हामी चितवन लोकतान्त्रिक आन्दोलनको हिसाबले सदैव एउटा अगुवाई गर्ने जिल्ला भएको नाताले चितवनको सन्देश भनेको चितवनमा के भयो भन्ने कुरालाई देशभरि हेर्ने भएको कारणले चितवन के हो त भने चितवनको काङ्ग्रेसको तागत के हो भन्ने कुरा हामी भोलिको प्रदर्शनबाट देखाउँछौँ।
पाइल्सबाट सधैँका लागि मुक्त हुन चाहनुहुन्छ? वैदिक आयुर्वेद सेवा प्रणालीमा विज्ञ डाक्टरद्वारा दिशा घरमा हुने जुनसुकै समस्याको छोटो अवधिमा पूर्ण रूपमा निको पारिन्छ। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, नारायणगढ। फोन 056 571 104, 98 550 50 934।
जनताको जीवधनको रक्षा, सुशासन र जनउत्तरदायी शासनको अभिभारबाट पछि हट्दै दिनादिन भ्रष्टाचार, दमन र कुशासनको दलदलमा फस्दै गएको तथ्य सर्वविदितै छ।
पत्रकारहरूलाई पुर्याउने भने पहिले
सरकारको अधिनायकवादी चिन्तन र व्यवहारको कारणले लामो सङ्घर्षपछि प्राप्त उपलब्धि नै गुम्ने खतरा पनि बढ्दै गएको छ। मुलुकमा स्थिर सरकारको प्रत्याभूति दिँदै समृद्ध यात्राको तर्फ अगाडि बढ्नुपर्ने नेकपा र नेकपाको सरकार आन्तरिक समस्याको दलदलबाट बाहिर निस्कन सकेको छैन। भ्रष्टाचारको अनुहार पनि हेर्दैन भन्ने प्रधानमन्त्री भ्रष्टाचारको रक्षा कवच बनेका छन्। कोभिड-19बाट मुलुकको आर्थिक तथा सामाजिक गतिविधि प्राय ठप्प छ। विकास निर्माणका गतिविधि सरकार अनुत्तरदायी देखिन्छ। प्रधानमन्त्रीको ठाडो आदेशमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँमा धरपकड गर्ने अपमानित गरेको छ। राजनीतिक, सामाजिक र आर्थिक रूपमा विभेद र पक्षपात, सरस्वतवादी प्रवृत्ति बढ्दै गएको छ। अत बहुलवादमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सम्वर्धन विकासको लागि वर्तमान कम्युनिस्ट सरकार खबरदारी गर्न र प्रवृत्तिजन्य घटनाको बारेमा जनतालाई सूचित गर्ने अभिप्राय समेत नेपाली काङ्ग्रेसको भएको हुँदा नेपाली कांग्रेस चितवनको आयोजनामा भोलि मिति 2077 मङ्सिर 29 गते दिनको ठिक 12:30 बजे भरतपुरको 24 कुटीबाट विरोध र्याली सुरु भई नारायणगढको पुलचोकमा विरोध सभा हुने। सो विरोध सभा सम्बोधन गर्न नेपाली काङ्ग्रेसका पूर्व सभामन्त्री एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतज्यूले आउनुहुने कार्यक्रमको जानकारी गराइन्छ। जय नेपाल, गीतान।
संसारकै सर्वोत्कृष्ट उपचार पद्धति आयुर्वेद उपचार पद्धतिबाट यहाँहरूको स्वास्थ्य सम्बन्धी समस्याको 100% समाधान गर्न विकल्प आयुर्वेद हेल्थ सेन्टर सदैव तयार छ। मानिसको शरीरमा विभिन्न खाले स्वास्थ्य समस्याहरू देखिन सक्छन्। Gastric, ulcer, piles, fistula, fissure, jaundice, पिनास, दम, पत्थरी, मधुमेह, थाइराइड, उच्च रक्तचाप, युरिक एसिड, बाथ, हाड जोर्नी तथा नशा रोग, अनिद्रा, डिप्रेसन, चाया पोतो र डन्डीफोर, यौन दुर्बलता, शीघ्र स्खलन, बाझोपन, धातु रोग, प्रोस्टेट र छाला सम्बन्धी कुनै पनि समस्या भयो भने हामीलाई सम्झनुहोस्। अनि सुन्नुहोस् त, पाइल्स, फिस्टुला र फिसरका बिरामीहरूलाई क्षारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। मुख्य कार्यालय Bikalpa Ayurveda health centre private limited, Lions Chowk, Narayangarh, Chitwan, NIC Asia ब्याङ्कसँगै। टोल free number 1660 56 58000, phone number 056 570 468।